प्रतिनिधित्व गर्ने, विभिन्न ठाउँमा प्रतिनिधित्व गर्ने सभासदज्यूहरूको सम्पूर्णको सहयोगबाट हामी अहिले भौतिक रूपमा सम्पन्न छौँ। कुनै पनि नेपालका सरकारी मात्रै नभएर निजी तौरमा खोलिएका संस्थागत विद्यालयहरूको दाँजोमा हामी भौतिक रूपमा कुनै पनि पक्षमा हामी पछि रहेका छैनौँ। हाम्रा कुनै पनि बालबच्चाहरू भुइँमा, जुन कि हामीले एउटा बेन्चमा 3 जना भन्दा विद्यार्थी हामीले राख्ने गरेका छैनौँ। यदि कसैलाई पत्यार लाग्दैन भने क्लासमा गएर हेर्न सक्नुहुन्छ। हामीसँग त्यति नै भौतिक रूपमा हामी मजबुत भइसकेका छौँ। र विद्यालयमा हामीले केही विद्यालयहरूले हामीलाई खिसी पनि गर्नुहुन्थ्यो। चकको जमाना गृहकोटमा भन्ने पनि सुन्ने गरिन्थ्यो। तर के छ, अर्काले भनिन्छ नेपाली उखान, घोडामा चढेको देखेर धुरीमा चढ्न भएन। हामीसँग जे जस्तो साधन र स्रोतहरू थियो त्यसैलाई हामीले उपयोग गर्दै हामी यस हरिनास गाउँपालिका नहुँदै तितरी भन्ज्याङ गाविसमा पनि स्रोत केन्द्र स्तरीय परीक्षाहरू हुन्थे। जिल्ला स्तरीय एसएलसीको नजिक कक्षा 8को हुन्थ्यो, अनि त्यसपछि एसएलसी परीक्षा हुन्थ्यो, पछि आएर एसएलसी हुन गयो। त्यसमा पनि हामी कुनै पनि विद्यालयको रिजल्टभन्दा हाम्रो विद्यालयको रिजल्ट कमी नआएको कुरा यहाँ जानकारी गराउँछु। यदि विश्वास लाग्दैन भने हामीसँग जिल्ला कक्षा 8को जिल्ला स्तरीय परीक्षा बोर्डले दिएको हामीसँग त्यसको नतिजा छ र एससीको नेपाल परीक्षा बोर्डले एसएलसी परीक्षा बोर्डले दिएको हामीसँग बुक छ। प्रत्येक विद्यालयले हामीलाई हेर्न सक्नु, आएर हेर्न सक्नुहुनेछ। यो कुनै यहाँ गफ लगाएको होइन, यो जानकारी गराउन चाहन्छु म यहाँहरूलाई। र शैक्षिक गतिविधिमा हामी केही समय हामी विद्यार्थीहरूलाई एउटै कोठामा पनि त्यसमा भूकम्पले हाम्रो विद्यालय धेरै क्षति पुर्याएको हामी सबैलाई थाहै छ। जसले गर्दा हामी 3-4 वर्षसम्म एउटै कोठामा बिचमा पर्दा हालेर पनि, जुन पर्दाको लागि हामीलाई तत्कालीन विदेश अध्यक्ष टोपबहादुर चन्ज्यूले तत्काल 5वटा टाट ल्याएर हाम्रो विद्यालयलाई दिनुभयो। यद्यपि ती टाटहरू अझै पनि कतिपय उपयोगमै रहिरहेका छन्। र त्यसपछि हामीले विद्या क्रमैसँग हामी भवन निर्माणतर्फ लाग्यौँ र अहिले हामी भवन सम्पन्न छौँ। यद्यपि तथापि अझै पनि हामीलाई सम्पन्न भएको छैन। हामीलाई कम्प्युटर ल्याब छैन पनि हामीले अहिलेसम्म व्यवस्थापन गर्न सकेका छैनौँ। यतापट्टिको भवन पनि रहेको छ, यसलाई हाम्रो योजनाको पुरा रकम आएको हुनाले हामीले विद्यालयले प्रयोग गर्न पाएका छैनौँ। तथापि हामीले कुनै कम्प्युटर ल्याब विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षाहरूलाई हामी अझै पनि वञ्चित रहिरहेका छौँ र यो निकट भविष्यमै हामी त्यसमा जानेछौँ भन्ने हामी आशावादी छौँ। र अर्कोतर्फ हामी विद्यालयमा हामीले सोलधोल हेर्ने गरिन्छ कि विद्यालयको नतिजा त स्वाभाविकै हो, तर हामीले त्यसमा ख्याल गरेनौँ कि हामी विद्यालयमा कतिजना टिचरले यहाँ पढाइरहेका छन्। 2066 सालमा पहिलो प्रथमचोटि हामीलाई हाम्रो यस विद्यालयले 2066 सालमा प्रथमचोटि एसएलसी दिएको थियो। त्यो बेलासम्म जम्मा हामीलाई माविमा एउटा मात्रै राहत दरबन्दी भनेर दिएको थियो। अरू हामीलाई निमाविमा 4वटा, प्राविमा 4वटा दरबन्दी मात्रै थिए। र पछि हामीले 71 सालमा गएर प्राविमा एकजना दरबन्दी ल्याएर हाम्रो 5वटा दरबन्दी भयो। भने त्यही 5वटा दरबन्दी प्राविका 5वटा अनि निमाविको 4वटा र माविमा पाएको एउटा दरबन्दी, 10 दरबन्दी। अनि प्लस त्यसमा गएर हामीले 2जना हामीले न्यून तलब दिएर हामीले दुई निजी स्रोतबाट तलब भत्ता खाने गरी हामीले 2जना टिचरहरू राखेका थियौँ। जसरी हामीले 12जनाले हामीले अहिलेसम्म विद्यालय धानिरहेको अवस्था थियो। जबकि हामीले कम्पिटिसन गर्न पर्ने थियो कि 22-23 जना माविका दरबन्दी फुल दरबन्दी भएका प्राविमा 5देखि 6जनासम्म, प्रावि निमाविमा 5जना र माविमा 5जनासम्म दरबन्दी भएका विद्यालयहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था थियो। यद्यपि अहिले पनि छ। र हामीले पढाउने कक्षा र ती सम्पन्न जुन दरबन्दी प्राप्त माविमा 5वटा, निमाविमा 4वटादेखि 5वटासम्म दरबन्दी प्राप्त अब हुने मावि हाई स्कुल पाउने मावि दरबन्दी पाएका माविहरूसँग हाम्रो सोलधोल नतिजा एउटै हेर्ने गरिन्छ। तैपनि हाम्रा सरहरू कुनै पनि विशेष भत्ता नलिकन आफूले रातभरि घरमा पढेर आए पनि प्राविको सरहरूले निमावि, निमावि पढाउने सरहरूले मावि गरेर हामीले धानेर सम्पन्नशाली।
थायी स्वीकृति प्राप्त माविहरूसँग हामीले कम्पिटिसन गर्दै आएका छौँ र अझै पनि गर्दैछौँ, गर्नेछौँ। र त्यसपछि भर्खरै हामीलाई गत 2077 सालमा 70 सालको फागुनतिर हामीलाई पालिकाबाट दुईटा दरबन्दी प्राप्त भयो, तर लाइसेन्स नभएको कारणले हामीले एउटा मात्रै दरबन्दी प्राप्त गऱ्यौँ। यो माध्यमिक शिक्षण सिकाइ सहयोग अनुदान सहयोग अन्तर्गत हामीलाई दुईवटा दरबन्दी प्राप्त भएको थियो, जसमा 24 गते हामीले एकजना माध्यम अङ्ग्रेजी विषय शिक्षक ल्याउन सफल भयौँ भने हामीले गणित विषयको शिक्षक हामीले पाउन सकेनौँ। र त्यसैको कारणमा हामीले शिक्षक खोज्दा खोज्दै जाँदा अस्ति भर्खर हामीले असोजको 11 गते ल्याएका छौँ र देशमा कोरोनाको कारणले सबैभन्दा बढी शिक्षा अस्तव्यस्त भएको तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। र अब यसमा हामी अहिले माविमा 3टा दरबन्दी प्राप्त गरेका छौँ, निमाविमा 4वटा दरबन्दी प्राप्त गरेका छौँ, 7वटा दरबन्दी र प्राविमा निमाविमा 4 अनि प्राविमा 6वटा हामीलाई 13वटा दरबन्दी प्राप्त भएको छ। एकजना निजीमा राखिएको छ। अनि त्यसपछि कार्यालय सहयोगी कर्मचारी गरेर 2जना हुनुहुन्छ। अनि त्यसपछि एकजना हाम्रो इसिडी बाल विकासको शिक्षिका गर्दै हामी 17 जनाको स्टाफ हामी खटिरहेका छौँ। र यसमा हामी थोरैमा हाम्रो अभिभावकज्यूहरूलाई के भन्छु भने हामीले पटक पटक विद्यार्थीहरूलाई बोलाएको करिब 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 2 वर्षको अन्तरालमा विद्यार्थीको पढ्ने प्रवृत्तिमा ठुलो गिरावट आएको छ। त्यसैले हामीले अहिले धेरै ठुलो महसुस गरेका छौँ कि हामीले शिक्षण कार्यमा र हाम्रा प्रत्येक शिक्षकहरूले अहिले प्रत्येक विद्यार्थी दिनमा एउटा विषयको दुईवटा क्वेसन दिने गर्नुभएको छ र त्यो चेक पनि गर्नुहुन्छ हाम्रो शिक्षकहरूले। कृपया घरमा आफ्नो अभिभावकज्यूहरूले आफ्नो बच्चालाई हामीले 8 घन्टी पढाउँछौँ दिनमा भने कुन घन्टी पढाउन्थ्यौँ, कुन घन्टीमा कुन सरले के पढाउनु भयो, के गर्नुभयो भनेर दिनमा घरमा तपाईँले बिहानमा 2 घन्टा, बेलुका 2 घन्टा, 4 घन्टा टाइम समय विद्यार्थीलाई दिनुभयो होस् भन्ने हाम्रो विनम्र अनुरोध छ। मैले पटक पटक पनि त्यही भन्ने गरेको छु। अस्तिको हाम्रो प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाश हुन हामीले त्यही भनेका थियौँ। र यसैमा हामीले विद्यार्थीको घरायसी रुटिन लिएर आऊ, तिमीहरूको अभिभावक दाइ दिदी केही बुझ्ने हुनेछ, नभए अहिलेको जमाना आमा धेरैको बुवा विदेशतिर रोजगार विदेशतिर जानुभएको छन्, आमाहरू पनि पढालेखा हुनुहुन्छ। आमाहरू सरसल्लाह बिना तिमीहरूले कुनै यो घरायसी रुटिन नबनाऊ, सल्लाहले तिमीहरूले पढ्न पाउने रुटिन टाइम मात्रै छुट्याऊ, तिमीहरूले आठवटा विषयलाई कति कति समय दिन्छौ भनेर हामीले रुटिन बनाएर लिएर आएका छौँ। कोही विद्यार्थीहरूले केही क्लासका विद्यार्थीहरू सबैले ल्याइसकेका छन् भने खास गरी अझै तल्लो क्लासको विद्यार्थीको रुटिन आइसकेको छैन र यो रुटिन सबैले एकदम छिटोभन्दा छिटो पठाइदिनु होला। यदि पठाइदिनु भएन भने हामी तपाईँको फोन नम्बर हामीले पहिले पनि अनुरोध गरिरहेका छौँ। तपाईँहरूले जुन भर्ना गर्दाखेरि विद्यालयमा एउटा फोन नम्बर दिनुभएको छ, त्यो फोन नम्बर तपाईँको सिम चेन्ज गर्नुभएको छ भने पुनः हामीले हाम्रो फोन नम्बर हामीलाई फोन नम्बर उपलब्ध गराइदिनु होला, हामी फोन गर्नेछौँ। र त्यसपछि हामी तपाईँको टोल टोलमा साप्ताहिक रूपमा हुन्छ कि पाक्षिक रूपमा हुन्छ कि मासिक रूपमा हुनेछ, हाम्रा सरहरू हामीहरू तपाईँको टोल टोलमा हामी छड्के हान्न आउनेछौँ र त्यो बेलामा तपाईँको बच्चालाई के गरिरहेको हुनेछ र त्यसअनुसार हामीहरू तपाईँको बच्चालाई तपाईँले दिएको रुटिन हामीले विद्यालयमा हेर्नेछौँ र त्यसमा हामीले तपाईँको बच्चा तपाईँलाई अभिभावकलाई विद्यालयमा बोलाएर हामी त्यो गर्ने जमर्को गरेका छौँ। र टोल टोलमा हाम्रो शिक्षकहरू हामी सबै यहीँका हामी धेरै अब प्रायः हामी सबै हाम्रो हरिनास गाउँवासी नै छौँ, दुईजना मात्र हाम्रो केही अर्को प्रदेशको सरहरू साथीहरू हुनुहुन्छ र त्यसमा हामी धेरै यहीँ लोकल यहीँ स्थानीय भएको कारणले हामीले दोहोरो भूमिका हाम्रो महसुस गरिरहेका छौँ। 10 बजे र 4 बजी हामी शिक्षकको भूमिका रहनेछौँ, त्यसपछि हामी अभिभावकको भूमिकामा हामी हुनेछौँ। र यसरी हामीले प्रयास गर्दा गर्दै पनि हामीबाट कुनै पनि गल्ती कमजोरी भएका हुन सक्छन्। त्यस्ता गल्ती कमजोरीहरूलाई तपाईँहरूले कृपया एकदमै सभ्य तरिकाले विद्यालय समयमा आएर औँल्याइदिनु होला। त्यसको मैले पटक पटक अनुरोध गरेका छौँ। कुनै पनि होटल बाटाघाटामा बसेर विद्यालयको आलोचना गर्नु त्यति उचित हुँदैन। यो विद्यालयको उचित हामीले के अरे टिका टिप्पणी गर्नु नै हाम्रो टिका टिप्पणी गर्नु हो। त्यसरी यो विद्यालयलाई कस्तो बनाउने, कुन रूपमा लैजाने, यसको शैक्षिक स्तर कस्तो बनाउने, हाम्रा विद्यार्थीहरूलाई भोलि के बनाउने भन्ने कुरो तपाईँ हाम्रै हातमा छ। तपाईँ हामी मिल्न सक्यौँ भने मिलेर हामी एउटा योजना बनाऊँ, योजनाअनुसार हामी अग्रसर अगाडि बढौँ।
बच्चालाई हामीले एउटा गिलो माटालाई हामीले जस्तो भाँडाको आकार बनाउन सकिन्छ त्यो बनाउन सकिन्छ। हाम्रो शिक्षकहरू कुनै पनि अरू विद्यालयको शिक्षकभन्दा कुनै पनि शिक्षकहरूभन्दा कमी हुनु हुँदैन। कमी भएको प्रमाण छ भने आउनुहोस् विद्यालयमा, त हामी सरस के कारण हामी स्वीकार सरस हामी स्वीकार गर्नेछौँ। र त्यसपछि यो अभिभावकज्यूहरूले जुन आफ्नो बच्चाहरूलाई विद्यालयमा पठाउँदाखेरि केही विद्यार्थी यो शिक्षकहरूको व्यक्तिगत कारणले विद्यालयमा नआइदिनु होला। घरमा एउटै दाउरा नठोसी बोल्दैन छिटो गरेर केही हुनसक्छ, त्यसमा विद्यार्थीहरूको लागि शिक्षकले कहिले पनि त्यस्तो भेदभावले हेरेको हुँदैन, त्यस्तो भावना नलिनु होला। र हाम्रा भएका गल्ती कमजोरीहरूलाई एकदमै शान्तपूर्ण त्यो सभ्य तरिकाले विद्यालय समयमै आएर औँलाइदिनु भयो भने हामी पनि अगाडि बढ्नलाई पक्कै पनि सहयोग पुग्नेछ भन्ने विश्वास गरेर आगामी दिनमा तपाईँहरूको यस्तो सूचना सहयोगको हामी अपेक्षा गर्दछौँ। र त्यसपछि अब म अर्को यो शैक्षिक भौतिक अब हाम्रो जुन महत्त्वपूर्ण पक्ष जुन आर्थिक गतिविधि हो, विद्यालयको अहिलेसम्म आर्थिक गतिविधि कस्तो छ, दुईजना शिक्षकहरू कसरी पालिएका छन्, अहिले हामीले जुन पालिकाबाट हामीलाई 3वटा दरबन्दी प्राप्त भए यता हामीले एकजना मात्रै निजीमा राखेका छौँ। र यसमा कसरी हाम्रो शिक्षकहरू के अरे हाम्रो दुईजना शिक्षकहरू कसरी पालिनु भएको रहेछ, म सरसर्ती आर्थिक वर्ष 2077-78 भन्नाले 77 सालको साउन 1 गतेदेखि 78 सालको असाढ मसान्तसम्ममा हाम्रो विद्यालयमा भएका कति आम्दानी भए, कति के के शीर्षकमा कति खर्च भए, जिल्लाबाट कति आउँदो रहेछ, पालिका स्तर पालिका मार्फत सरकारबाट कति आउँदो रहेछ, योजना के के आए, त्यहाँ कसरी खर्च भए। अनि विद्यालयमा हामीले तपाईँहरूलाई तीन किसिमका शुल्क उठाउने गर्छौँ। एउटा भौतिक व्यवस्थापन शुल्क भनेर उठाउने गरिन्छ, जसलाई अब भर्ना शुल्क भन्ने त गरिन्छ, तर सरकारले भर्ना शुल्क नलिई भनेको कारणले हामीले प्राविमा उठाउने गरिन्छ, 6बाट 10मा मात्रै हामीले उठाउने गरिन्छ। अनि त्यसपछि परीक्षा शुल्क भनेर हामीले एक शैक्षिक सत्रमा 3टा परीक्षाको परीक्षा शुल्क उठाउने गर्छौँ। प्रथम त्रैमासिक जुन हाम्रो 10 पूर्णाङ्क हुने गर्छ र दोस्रो 30 पूर्णाङ्कको अनि चौथो 60 पूर्णाङ्क र हाम्रो 100 पूर्णाङ्कमा हामीले त्यसरी उठाउने गर्छौँ। त्यसपछि हाम्रो अर्को शुल्क हुन्छ यो कक्षा 10 को रजिस्ट्रेसन के अरे कक्षा 9 को रजिस्ट्रेसन शुल्क र कक्षा 10 को आवेदन शुल्क भनेर 1000 रुपियाँ र 800 रुपियाँ, 9 क्लासको 800, 10 क्लासको 1000 रुपियाँ, जसमा 10 क्लासको हामीले 500 रुपियाँ नेपाल ब्याङ्कमा भसेर विद्या के परीक्षाको खातामा पैसा हालिदिनु पर्ने हुन्छ भने के शिक्षा शाखाकोमा हालिदिनु पर्ने हुन्छ भने अर्को 9 क्लासको 300 को दरले प्रति विद्यार्थी 300 को दरले पनि हामीले उहीँ ब्याङ्क दाखिला गर्नुपर्ने हुन्छ। ती रकम कति उठे, कति खर्च भए र कति हामीसँग बचत छन् भन्ने हामीसँग भएकै नै हुन्। र त्यसपछि अन्य यसको साथै हाम्रो आन्तरिक जुन तपाईँ धेरै नै चासोको विषय छ, विद्यालय धेरै उ भयो भनेर हामीले 28वटा घडेरी तपाईँ हामी सबै मिलेर बेच्यौँ। 28वटा घडेरीका पैसा कहाँ गए? अहिले घडेरी पनि आफूले प्रयोग गर्न नपाउने, पैसा पनि नपाउने, कसैले पैसा दिनुभयो कसैले पैसा दिनुभएको छैन, ती पैसाहरू कहाँ कहाँ गए त्यसको म मोटामोटी विवरण भनेको यथार्थ विवरण सुनाउँदै जानेछु। क्रमशः अस्पष्ट भएमा यस्तै पेपर तपाईँहरूले जति बेला पनि हाम्रो अफिसमा हाम्रो लेखा शाखामा सम्पर्क गरेर लान सक्नुहुनेछ। र सर्वप्रथम मैले आम्दानी तपाईँलाई भन्दै जान्छु। गत आर्थिक वर्ष जो 77-78 भनेको 77 सालको असाढ मसान्तसम्म हाम्रो विद्यालय खातामा, यो तपाईँहरूले सरसर्ती सुन्नुहोस्, इच्छुक हुनेले अहिले घर जाने बेलामा माग्नुहोस्, हामीले प्रत्येकलाई यस्तो एकुन प्रति दिएर पठाउनेछौँ। हाम्रो कुमारी ब्याङ्क रोदी खोला शाखामा हाम्रो ब्याङ्क ब्यालेन्स भनेको हाम्रो नगद मौजात, यो पैसा भनेको नगद हो, 4,00,610 रुपियाँ थियो। अनि नेपाल ब्याङ्क लिमिटेड स्याङ्जा शाखामा 95,000 गरेर हाम्रो ब्याङ्क मौजात रकम भनेको 4,95,610 रुपियाँ थियो गत 77 सालको असाढ मसान्तसम्म। त्यसपछि अब यो सरसरी यहाँ भएको बेलामा तलब भत्ता पनि भनिन्छ, तलब भत्ता जति आउँछ त्यो तलब भत्तामै खर्च हुने गर्छ। त्यहाँ 1 रुपियाँ बढी भयो भने पनि हामीले अर्को तलब भत्तामा हामीले पालिकाले काटिदिने, पालिका लेखाले हामीलाई काटिदिन्छ र कम भयो भने हामीले तत्काल गएर अर्कोमा हामीले माग गरिहाल्नुपर्छ। त्यही पनि म त्यसलाई सरसरी म एकदम छोटकरीमा भन्न गइरहेको छु। 51,04,457 रुपियाँ हाम्रो शिक्षक तलब भत्तामा आएको थियो, जसमा हामीले तलब खाने भनेको पहिला हामी कहिले 13 जना 12 जना हुन्थ्यौँ, कहिले 13 जना हुन्थ्यौँ। अहिले हामी यो तलब भत्ता खाने भनेको 17 जना हो, के 17 जनाले एक वर्षमा गत हामीले 51,04,457 रुपियाँ यो हामीलाई आम्दानी भएको थियो। विद्यालय सुधार योजना, विद्यालयको एउटा योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको हरेक पक्षको गर्ने भनेर विद्यालय सुधार योजना भनेर एउटा योजना बनाउनु पर्ने हुन्छ। त्यसको कार्यान्वयन गर्नको लागि यो नेपाल सरकार हाम्रो गाउँपालिका मार्फत हाम्रो खातामा आउने 20,000 अनि मसलन तथा प्रशासनिक खर्चबाट आउने 25,000, यसबाट हामीलाई चाहिने हरेक जस्तै अब चक डस्टर रजिस्टरहरू ती सबै अब कहीँ जान पर्यो, यातायात भाडा खाना खर्च यी सबै त्यसैमा खर्च गर्ने हामीले। र यसमा हामीले अहिले केही समय हामीलाई अलि उ थियो, हाम्रो यही छिपुङ निवासी हाम्रो टोपबहादुर चन्दज्यूको छोरा मनोज चन्दज्यूबाट हामीलाई गत अहिले भन्दा केही 4-5 महिना अगाडि हामीलाई 7वटा व्हाइट बोर्ड जुन कि हामीलाई करिब करिब 60,000 बराबरको सामान प्राप्त भएको थियो, जसले गर्दा हामीले त्यसबाट हाम्रो मसला खर्चमा सुन्नुहुन्छ केही कमाउने छ त्यहाँ भएको छ। र त्यसैले त्यस्ता कामको लागि हामीले जम्मा 25,000 पाउने गर्छौँ। अनि लेखा परीक्षण भनेर 15,000 आउने गर्छ जम्मा। यो 1 10का 1बाट 10 क्लास चलेका सम्पूर्ण माविहरूले एउटै रेट हो। अनि इन्टरनेट व्यवस्थापन भनेर 12,000, अनि छात्रवृत्ति भनेर हामीले विद्यार्थीहरूको एउटा शीर्षकगत यो शीर्षगत आउने खर्चहरू हुन्छ, जुन 1-8 मा पढ्ने छात्राहरू सबै र छात्रहरू दलितले पाउने हामीलाई 40,000 प्राप्त भएको थियो। अनि पाठ्यपुस्तक खरिदमा हामीलाई जम्मा 1,15,043 रुपियाँ प्राप्त भएको थियो। यसको लागि हामीले पालिकाका हाम्रो प्रशासनिक अधिकृतज्यूहरू, शिक्षा शाखा प्रमुखहरू हामीले बोलाएका थियौँ। उहाँहरूको अलिकति हामीलाई निकास हामीले पहिला माग गर्ने भन्ने माग गऱ्यौँ। माग गर्दाखेरि अब हामीले पुरानो भागमा माग गर्नु पऱ्यो, नयाँ भागको अनुसार हामीलाई पैसा दिएको छैन। त्यसमा हामीले करिब 11,000 रुपियाँ घाटा परेको छ। म अस्ति पनि गएर त्यहाँ निवेदन दिएर छोडेको छु। पहिलाको पनि हामीलाई त्यस्तै भएको छ, त्यो मैले कहाँ गएर भन्ने कुरा रह्यो। अनि त्यसपछि आइसिटी व्यवस्थापन भनेर हामीलाई 6,41,100 रुपियाँ प्राप्त भएको थियो, जुन हामीले ल्याएर राखेका छौँ, व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले एक साइडमा एउटा गरेर राखेका छौँ, यो कोठा हामीले प्रयोग गर्न नपाएको हुनाले। अनि जो हामीले आवेदन तथा रजिस्ट्रेसन शुल्क 10 क्लासलाई प्रति विद्यार्थी 1000 र 9 क्लासलाई प्रति विद्यार्थी 800 को दरले उठाउँदाखेरि हाम्रो 30,800 रुपियाँ उठेको थियो। र त्यसपछि परीक्षा शुल्क गत वर्ष हामीले कोरोना कारणले एउटा मात्रै परीक्षा लियौँ। माघमा लिएको अर्धवार्षिक परीक्षामा हामीले 17,670 रुपियाँ हाम्रो परीक्षा शुल्क उठेको थियो। त्यस्तै प्रमाणपत्र शुल्क, जुन प्रमाणपत्र शुल्क हामीले एससीको लागि हामीले 1250, पहिला 1000 रुपियाँ थियो 1250, र कक्षा 8को लागि हामीले 900 रुपियाँ गरेका छौँ। र त्यसपछि 800 700 गरेर कक्षा अनुसार हामीले त्यसरी गर्दाखेरि हाम्रो 24,350 रुपियाँ त्यसरी उठेको थियो। र भौतिक व्यवस्थापन शुल्क, जुन हामीले अब भर्ना शुल्क नभनेर भौतिक व्यवस्था शुल्क भनिन्छ, विद्यार्थी कुन नयाँ कक्षामा भर्ना गर्दाखेरि त्यसमा हाम्रो 51,400 रुपियाँ गरेर हाम्रो जम्मा त्यस वर्षमा हाम्रो कुल हामीलाई आम्दानीतर्फ आएको थियो 65,92,470 रुपियाँ आम्दानी भएको थियो हामीलाई। र त्यसै गरी अब म तपाईँ खर्चतर्फ 51,04,497 रुपियाँ तलब भत्तामा, विद्यालय सुधार योजनामा 18,450, विद्यालय सुधार योजना तथा आइसिटी अपडेट गर्नुपर्ने भनेर हामीले त्यसलाई त्यो त्यति खर्च भएको छ। मसला तथा प्रशासनिक खर्चमा 11,030 रुपियाँ, लेखा परीक्षण गत वर्ष हाम्रो दुई आर्थिक वर्षको थियो। दुई आर्थिक वर्षमा हामीलाई पैसा दिन्छ सरकारी रेट अनुसार 15,000, तर आउनेले हामीलाई 50,000मा जम्मा 1,500 कम गरेर हामीलाई त्यही 48,500 हाम्रो लेखा परीक्षकले लगेको छ।